हेलो, नमस्ते, welcome back to my Sushila Rai YouTube channel. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ साउने सङ्क्रान्ति, साउन 1 गते, यानि कि साउने सङ्क्रान्ति। आज चाहिँ हामीले अब अहिले त बेलुका भइसक्यो नि त, साउने सङ्क्रान्ति मनाउने प्लान गरेको छौँ। हामी अब जतिजना छौँ त्यतिजना, म छु, मेरो नानीहरू छन्, बहिनीहरू छन्, दाजु भाउजू सोल्टिनी, हामी सबैजना छौँ। अनि हामी चाहिँ अब बेलुका चाहिँ मनाउने हो। त्यस्तो साह्रो ग्रान्ड, त्यस्तो साह्रो खत्रै तरिकाले मनाउने होइन, नर्मल सिम्पल खानपिन बनाउने हो। मैले अचार सचार चाहिँ फेरि दिउँसै रेडी गरिसकेँ, अनि दाल साल पकाइसकेँ। अब मासु पकाउने। हामी त फेरि चाडपर्व भनेपछि चाहिँ मासु नै मेन कुरा जस्तो लाग्छ के। खाना त खाइराखिन्छ र पनि अब एउटा चाड हो। अनि त्यो कतिजनाले चाहिँ तर यो साउन महिनामा मासु मांस लसुन प्याजहरू बारिरहेको हुन्छ के, खानुहुन्न नि त, कतिजनाले बार्नुहुन्छ। तर हामी चाहिँ त्यो समूहमा परेनौँ, हामी चाहिँ खान्छौँ के। म चाहिँ खासमा कस्तो मान्छे भने मलाई खोइ त्यस्तो बार्ने यताउता गर्ने मेरो दिमागमै आउँदैन क्या साथीहरू। म चाहिँ मासुहरू पनि कहिल्यै बार्दिनँ अहिलेसम्म जिन्दगीमा। मान्छेहरू अब व्रत बस्छ नि त, त्यो आफ्नो आफ्नो मनको शान्तिको लागि बस्छन् है, त्यो कुरा नि ठिकै हो। तर म चाहिँ बस्दिनँ क्या, म चाहिँ बसेको छुइनँ आजसम्म, रेकर्डै तोडिदिन्छु क्या। म चाहिँ अहिलेसम्म व्रत केही बसेको छैन। व्रत बसौँ यस्तो उस्तो, अब यो साउन महिनामा मासु मांसहरू बारौँ जस्तै लाग्दैन क्या। एकदम फ्री छु के, फ्री। मेरो दिमागले के भन्छ त्यही गरिरहन्छु। ल ल लु अब पढ है छोरी। अनि त्यस्तो लाग्छ। मेन त अब व्रत किन चाहिँ बस्दिनँ भन्दाखेरि भोकै खप्न सक्दिनँ, त्यसले गर्दा नि म व्रत बस्दिनँ। सेकेन्ड कुरा फेरि त्यहाँ अर्को कुरा नि आउन सक्छ। कतिजना साथीहरूले भन्नुहुन्छ नि त, व्रत बसेपछि भोकै लाग्छ, अरू बेला कति धेरै भोक लाग्छ तर व्रत बसेपछि भोक लाग्दैन भन्नुहुन्छ। खै म त आजसम्म बसेको छैन, सक्दिनँ होला जस्तो लाग्छ अनि बस्दिनँ। अनि एकछिन त अब खाइराख्ने मान्छे एकछिन खाएन भने त कस्तो मलाई रिनिनी हुन्छ है साथीहरू, त्यो मन पनि होला एक तरिकाले। अनि त्यो व्रतै बस्न थाल्यो भने त म त हुन्छ होला जस्तो गरेर बस्दिनँ के। त्यही भएर त्यस्तो कुराहरू पनि अब आफ्नो आफ्नो इच्छाहरू हुन्छ नि त, त्यही अनुसार हुन्छ। म चाहिँ बस्दिनँ, खोइ सायद यो जिन्दगीमा बस्दिनँ पनि होला जस्तो लाग्छ हौ, मेरो दिमागले भने बमोजिम त्यस्तो लाग्छ। अब कुनै बेला परिआयो भने त बस्छु पनि होला, त्यस्तो कुराहरू यस्तो मासुहरू बार्छु पनि होला, तर अहिले तत्कालको लागि चाहिँ त्यो छैन। Let's go, अब म खानेकुरा पकाउँछु। अब त्यो पापड के केहरू फुराउनु पर्ने हुन्छ क्या, केटाकेटीले भरे फेरि खान मन पराउँछ नि त, त्यही भएर अब हामी ठुलो मान्छेले त्यति चासो नराखिने केटाकेटीलाई चाहिन्छ कि साथीहरू। त्यही भएर अब चाहिँ म त्यो फुराउँछु। अब मेरो दाजु चाहिँ मासु लिन जानुभएको छ, दाजुले मासु लिएर आउनुहुन्छ, म चाहिँ त्यो बनाउँदै गर्छु। अचार बनाइसकेँ, देखाउँछु ल हजुरहरूलाई। मेरो अचार खतरा बनाउँछु नि, फेरि बब्बल बनाउँछु नि। सुशीला पो हो त हौ साथीहरू, सुशीला फेरि मैले खानेकुरा बनाउनु चाहिँ खतरा जाँगर चल्छ के। कोही कोही मान्छेहरूलाई खानेकुरा बनाउन जाँगर होइन, कतिजना मान्छेहरूलाई, कतिजना साथीभाइहरूलाई चाहिँ खाना बनाउन अल्छी लाग्छ यताउता भन्नुहुन्छ नि त। मलाई चाहिँ खुब जाँगर चल्छ, खानालाई पनि जाँगर चल्छ, पकाउनलाई नै जाँगर चल्छ। अब खानालाई जाँगर चलेपछि पकाउनलाई पनि जाँगर चलाउनै पर्यो। त्यही भएर ल जाउँ है त किचनतिर साथीहरू। यो पानी मेरो अचार देखाउँछु ल साथीहरू हजुरहरूलाई। 1 2 3 गो। मेरो अचार चाहिँ यस्तो छ, मैले दिउँसोभन्दा नि अघि 4 बजीतिर बनाएर राखेको, अहिले 5 बज्यो। अब म खानेकुरा बनाउँछु। मेरो यहाँ दाल पकाइसकेँ। ए दाजुले चाहिँ चिसो कोक ल्याउनु भएको रहेछ, यो चाहिँ म अहिले बनाइहाल्छु अगाडि। अनि यो साबुना चाहिँ उहाँको होला। यति चाहिँ म अब बनाउँछु। यो कोक सोकहरू चाहिँ अब भरे खान्छन्। यो चाहिँ मेरो नानीको जौलोको लागि रेडी गरेको। म चाहिँ अब मनाउनु परिहाल्यो, बल्ल बल्ल एक वर्षमा एकचोटि आउँछ यस्तो चाडपर्वहरू, त्यही भएर मनाउनु। कराईमा पकाउँछु नि त तरकारी पनि। म चाहिँ फेरि अब यहाँ तरकारी पनि बनाउँछु। त म यता छु, अब एकैचोटि त्यो रेडी भइसकेर मात्रै देखाउँछु ल साथीहरू, यहाँ डिस्टर्ब हुन्छ कि क्यामेरा पड्किँदा यताउता गर्दा। ल त यहाँ म यति फुराइसकेँ साथीहरू, धेरै पनि यो खानु हुँदैन, ठिकै मात्र हो।
यसरी डढिहाल्छ कि यसको बिहोरा चाहिँ त्यस्तो हुन्छ कि हाल्न भ्याउँदैन है साथीहरू, डढिसकेको हुन्छ। जिन्दगानी अन्त एकैचोटि लगाइदिन्छु, कस्तो हुन्छ है साथीहरू हेर्नु ल। ल्याउ ल्याउ ल्याउ, हेरौँ हेरौँ। यो क्यामेरा त के हो, उल्टो पो पक्रिरहेछ।
म्याम, यो कम्प्युटरको पढ्ने होइन?
लु है पढिहाल है छिटो।
म पनि जाउँ न।
छोरी चाहिँ
सम्पूर्ण दर्शकवृन्दहरू, आज साउन 1 गतेमा हजुरहरूलाई सबैजना साउन 1 गतेको लागि शुभकामना।
ए जहाँ कहाँ जान्छ उता त।
म चाहिँ अब एक्जाम छ नि त, म चाहिँ अब यस्तो एउटा A4 size पेपरमा चाहिँ गर्नुपर्छ कि म पढ्दा पढ्दै +2 गर्छु।
लु भयो भयो, लु जाऊ, by by
हजुरहरूले एकछिन बसेर जान्छ, अन्त बिचमा टाँस्ने भित्ताको।
जाऊ।
अनि ह्याप्पी सङ्क्रान्ति गाइस। हजुरहरू मैले तिनवटा प्राउन दिइसकेँ।
तेरिका हात चाहिँ न त यो फोहोरीहरूको झमेला
सरी गाइस, म तिनवटा प्राउन।
उसको चाहिँ एक्जाम भइरहेछ, पढ्न अल्छीले मर्न लागिसक्यो। साथीहरू भरे एकैचोटि अब मासु यहाँ चाहिँ खसीको मासु आइसकेको छ साथीहरू। अब एकछिनमा भरे यो मासु आधा पाकिसकेपछि मात्रै हजुरहरूलाई देखाउँछु। अहिले अलिक मलाई अप्ठ्यारो भयो क्या यहाँ पकाउँदा यताउता गर्दा। ल त पापड प्रन चाहिँ यसरी राख्नुपर्छ साथीहरू, ओसिँदैन, नभए चाहिँ ओसिएर त्यही हुन्छ मेरो राख्ने स्टाइल। ल साथीहरू, यो चाहिँ मेरो सिम्पल दाल। दाल चाहिँ म कहिले झान्दिनँ, यत्तिकै नर्मल पानी बेसन नुन बाहेक अरू केही पनि हाल्दिनँ, एकदम नर्मल पकाउँछु कि चिप्लो हाल्दिनँ। यो चाहिँ पाक्दैछ खसीको मासु।
सानो सानो मासु भात, यो मासु हो, यो भात र यो धनियाँ हो। साउने संक्रान्तिमा मासु भात खाँदा धेरै मजा आउँछ, यो धेरै रमाइलो हुन्छ।
ल साथीहरू यस्तै छ जिन्दगी दर्पण त।
अब म डेकोरेट गरेर म पढ्छु एकछिन, मेरो एक्जाम छ।
लु पढिहाल देख्दा हजुरलाई साउने सङ्क्रान्तिको शुभकामना दिनै बिर्सेछु क्या। अनि यहाँहरू सम्पूर्णलाई पनि साउने सङ्क्रान्तिको हार्दिक हार्दिक शुभकामना है त साथीहरू, मजाले मनाउनु है त हजुरहरू पनि। ल त मासुको नजर यस्तो हुँदैछ, चुलाभरि सिट्टीको उयो लागेर। यहाँ मजाले मार मसला एड गर्नुपर्छ साथीहरू, यस्तो बबल मिठो हुन्छ नि। एक दुई सिट्ठी सिट्ठी मार्नुपर्छ होला है, अनि यस्तो मिठो हुन्छ। ल भेटौँ है एकछिनमा। मेरो चाहिँ अर्को एउटा मेरो आफ्नै रुल्स छ साथीहरू, यो धनियाँ चाहिँ त्यो मासु पकाउँदै गर्दा अगाडि नै हाल्छु अनि भरे पनि हाल्छु। किन यो चाहिँ अहिले हाल्छु भन्दाखेरि यसको टेस्ट, यसको बास्ना, यसको स्वाद चाहिँ यतिखेर हाल्यो भने छुट्टै खालको आउँछ क्या। त्यसले मलाई हाल्न मनपर्छ सुरुमै, अनि लास्टमा नै हाल्छु। अब यहाँ मसलाहरू एड गर्दै जानुपर्छ। अनि अब भरे एकैचोटि फाइनल लुक चाहिँ त साथीहरू।
झन् फेभरेट हो।
10 अचार बनाएँ त मैले, काकालाई ल्याऊ भने अनि काकाले पैसा दिए पनि यस्तो त हेरेको साथीहरू।
काकाहरूले के भन्नुभयो अनि?
अब यहाँ एकछिनमा चट्टै हाल्नुपर्छ टमाटर। यस्तो हुँदैछ है मासुको। हेरौँ साथीहरू खसीको मासु कति मिठो। चट्ट यसरी हालिदिनुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ यो खसीको मासु चाहिँ मलाई त्यति पाके जस्तो लाग्दैन, त्यही भएर म चाहिँ यसलाई सिठी लाउँछु क्या, दुई चार सिठी हालिदिन्छु कुकरमा, यस्तो खतरा बन्छ नि। आमा यो भरे खाँदा कति मिठो होला है साथीहरू। भने नि मैले लास्टमा नि धनियाँ हाल्छु, सुरुमा नै हाल्छु। यस्तो छ है सुशीलाको आजको माघे सङ्क्रान्तिको, कति मिठो देखिएको छ है। यो फेरि सिठी लगाएपछि चाहिँ खाँदा नि नरम हुन्छ, मिठो स्वादिलो हुन्छ है साथीहरू। ल अब भरे एकैचोटि अब चाहिँ खाने बेला भेटौँ है त। हेलो भन भाइ,
हेलो
अस्ति हाम्रो भिडियो हेऱ्यौ फेरि फुपूकोमा भिडियोमा नाच नाच देऊ त मेरो भाइ। यो डान्सर हो।
मासु यता छ दाल, यति नै हो आजको।
ला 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 ला
आउनु
मम्मी।
खोइ सोल्टिने यतादेखि कान्छी अहिले।
सब्जी भरे हेर्नु। मामु हजुरको एउटा 5 रुपियाँ लिएर,
के मलाई खानु सोनु, के मलाई खानु?
हजुर।
मामु हजुरको एउटा 5 रुपियाँ लिएर,
ए त्यो फोन त नल्याउन छोरी, किन नि?
भोलि खानु, नत्र भोलि खाँदैन हो, नत्र चिसै खाऊ।
मामु हजुर एउटा 5 रुपियाँ, हजुरको एउटा 5 रुपियाँ लिनु ल हातमा राख्नु।
पनि
झन्डै लड्यो। गुलियो।
गुलियो छ नि यता नि हाम्रोतिर पो।
तिमीहरू पनि खाने हो?
बस्नु सोल्टिने।
यहाँ पनि एउटा ओछ्याएर बस्नु,
आऊ
यता गर्ने अर्को त पानी
ऊ ठुलो मान्छे हो नि त, उसले पनि
होइन, यहाँ फोन गर्नु भनेको थियो क्या अघि मम्मीले, बिर्सिगएछु क्या मैले।
पानी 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 भन्यो त।
यहाँ राखिदिउँ दिनु होला।
पहिल्यै ल अहिले उयो आइसकेर चाहिँ
सोल्टिने भएन हुन्छ।
दिदी आउँछु ल।
ल।
ल यो बिर्को त्यहाँलाई
मामु प्राउन बाँकी राख्नु ल, म प्राउन पनि दिन्छु।
साथी खाने हो।
ए बाउ त सिटी अफ गरेर भात पुग्दैन बसाएको।
मामु मामु
मारिदिनु बाँकी
होइन, कुकरको ग्यास अफ गर्नु।
मामु मामु प्राउन पनि, प्राउन थोरै उबारिदिनु ल, म फेरि उठाउँछु प्राउन।
हल्ला नगर न हो नानी।
कान्छीको यो
आइदियो क्या?
कान्छीले खाइसक्यो,
ए
ए प्राउन त छ।
धेर खाने होइन त्यस्तो, एउटा एउटा काकालाई दाल यहाँ सबै दालहरू हाल्दै भनेको
आहा यतै ल ए दाल ल थोरै
हाल्नु जस्तो मैले धेर खानुहुन्न।
म त मिस्तो मिस्तो पो खान्छु त।
ग्रेभी
तम्बा त मिसिदिनु त।
लु हाम्रो त आयो अब सुरु।
उता सबै लिएर आउनुभयो। म
अँ, घुमाइरहेको छु।
मान्छे खोइ त्यहाँ
पछि केही भएन भने यसो फोटोग्राफर
किन्नुमा।
कमला माल त दियो, कमलाबाट खोइ दियो।
ल, सबैलाई पाल्लै पालो देखाएँ है त, देखाएँ अहिले यताबाट देखिनु भयो क्या।
कलेजो खाने उसलाई सोध त।
नानीलाई खुवाउनु नि।
ओ यो भाइलाई त्यो त कलेजो
आमा कहिले
सोनिया दिदीलाई देऊ है कान्छी।
ओ
कस्तो छ हौ कान्छी?
ओ बडै एकदम अचार चाहिँ
नुन लागेछ? मैले दिउँसो 4 बजे बनाएको अचार। ए क्रिसाप कस्तो छ मामाम? ओइ नुमा आकृति कस्तो छ?
मिठो एकदम।
खोइ ए भिजाइसकेछ, म सुरु गरेको सकाउनु आँटेछ।
मिठो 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 पटक मिठो भन्न पर्ला।
म खान्छु अब। आफैले बनाएको आफैले मिठो राख्नु परिहाल्यो नि। एकछिनमा राख ल।
यो कसको हो?
अब एकछिन आरामले खानु पर्यो साथीहरू।
म्याम
ओ तोङबा स्कुले केटीहरू तोङबा तानिरहेको छ। ल म हालिदिन्छु। यसले अघि सर्क हानिसक्यो यसको।
मैले त छैन है, कोक खाएको है मैले ए के छ भात?
उसले कान्छीलाई ऊ यसले अघि होइन तर यो सोनियाले यो उद्घाटन गरेको, ऊ आकृति सेकेन्ड।
कोक खाएको है।
यिनीहरू कतिमा पर्छ? 9, 10, 11तिर पर्छ नि
म 10मा पढ्छु, ऊ 11मा 12मा।
यिनीहरूको। बाउआमालाई देखाउनु पर्छ जाँड खाए।
फोटो खिच्दिनु दिदी, फोटो खिचिदिनु पऱ्यो, पठाइदिनु।
यिनीहरू यता काठमाडौँमा आएर जाँड खाइरहेछ भन्छ तिनीहरूले। तोङबा हालेर खाइरहेछ दुईजना। हामीले खाइसक्यो, यिनीहरू चाहिँ कराईमा खाएको मिठो भइरहेछ साथीहरू।
मिठो भइरहेछ गाइस एकदम, जाडसँग झन् मिठो।
आकृति एमा भाउजू सोल्टिनीहरूले सबैले खाइसक्यो। सोनिया जाँडले राम्थानी आएर हेलो गर्न थालिसक्यो।
ए मेरो तोङमा खाएको फोटो खिच्दै, फोटो खिच्नु पऱ्यो नि त, तोङमा खाएको प्रुफ।
फोटोमा त खतरा प्रुफ मैले निकालेँ। सोनिया भूत भूत आउँछ भयो आजकल।
हाम्रो बिदा रहेछ भन्नु।
भूत भूतकोमा भूत भूतको भूत भूतै गर्छ, फेरि लाटो जस्तो बस्यो भने लाटो कसेर जस्तो।
4 गतेदेखि मात्रै लाग्छ
बिदा हो।
के हो?
अच्छी है।
गर्व यसले गर्छ नाटक।
यसरी मेरो पनि कोक छ।
खाऊ खाऊ, चिसो। त्यो तोङ्बा भिजेन।
अर्कै पल्टिदियो।
पल्टेर बसेको।
ए कोक हो नि, यसले तोङ्बा खाएको, तोङ्बा खान्छ, कोक तोङ्बा तानेको है यसले।
यो
तोङ्बा खाएर बसिरहेको छ साथीहरू, भात खाएर बसेको। यस्तो छ। साथीहरू, अब चाहिँ बेलुकाको 9 बजिसक्यो। हामी चाहिँ खानासाना खाएर नि आफ्नो ठाउँमा बसिसकेका छौँ साथीहरू। अब आजको माघे सङ्क्रान्तिमा, ए थुक्क मेरो बुद्धि, माघे सङ्क्रान्ति भन्नुको चाहिँ साउने सङ्क्रान्ति चाहिँ यस्तै भयो हाम्रो। हजुरहरूको कस्तो भयो है कुन्नि भन्नु होला। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो भिडियो? मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। भन्दै आजलाई bye bye, see you next video, good night.